बझाङमा जन्मेको एउटा कलिलो ठिटो उत्साह उमङ्ग जोस जाँगर लिएर जब काठमाडौँ आइपुग्यो र काठमाडौँ आइसकेपछि उहाँको सङ्गत नेपालका दिग्गज व्यक्तित्वहरूसँग हुँदै गयो, हुँदै गयो र दिग्गज व्यक्तित्वसँगको सङ्गतले उहाँको प्रतिभा पनि प्रस्फुटन हुँदै गयो र त्यो प्रतिभा आज लाखौँ लाख नेपाली जनताको बिचमा पुर्याउनको लागि जसरी आज यो रिपोर्टर्स क्लब नेपालको हलमा एउटा उत्साह र उमङ्गका साथ एउटा भविष्यको हामी नेपाल र नेपालीको आस्थाको केन्द्र बन्नको लागि कम्मर कसेर हिम्मत, जोस, जाँगर र उत्साहका साथ आउनुभएका कृष्ण विकजीलाई तपाईँहरूले ताली बजाएर अभिनन्दन गर्छु। मानिसमा धेरै किसिमका महत्त्वाकांक्षी योजनाहरू हुन्छन्, सपनाहरू हुन्छन्। मान्छे अथवा भन्ने हो भने मानव मन साँच्चीकै मैले बुझेको, जानेको, अध्ययन गरेको बारेमा म आज समीक्षा गर्दाखेरि मानवहरू अथवा हामी जनताहरू महत्त्वाकांक्षी हुनुपर्छ, तर घमण्डी कहिले हुनु हुँदैन। त्यसैले आज कृष्ण विकजीमा जुन किसिमको सरलता छ, सबैभन्दा ठुलो ब्युटी भनेको आज यो ठाउँमा आइपुग्नको लागि उहाँलाई सबै हामीले दिएको वरदान हो। त्यो वरदान सदा रहिरहोस् र उहाँको जुन किसिमको गीत र सङ्गीतमा आज उहाँले झल्को नामक गीती सङ्ग्रह लिएर आउँदै हुनुहुन्छ, केही समयपछि यो हाम्रो बिचमा आउँदैछ र प्रमुख अतिथि नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि अझै आइपुग्नु भएको छैन। 1 बजे कार्यक्रम सुरु गर्ने भनेको 2 बज्न लाग्यो। एउटा कुरो मलाई भन्न मन लाग्छ, यहाँ निरसा हुनुहुन्छ। निरसा हामी सबैको लागि अथवा टेलिभिजन पारखीहरूको लागि अथवा नेपालमा टेलिभिजनको साँच्चीकै एउटा सूत्रधार, नेपालको टेलिभिजनको विकास र विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्वको अगाडि निरसा जस्तो एउटा दिग्गज नेपालको सञ्चार क्षेत्रको एउटा हस्ती मूर्धन्य व्यक्तित्व, उहाँको अगाडि म साँच्चीकै आज टाइमको बारेमा मैले कुरा गरिरहेको छु। समय बलवान हुन्छ। हाम्रा देशका नेताहरूले समयलाई कहिल्यै बुझेका छैनन्। त्यसैले गर्दाखेरि हामी 1 घन्टा प्रमुख अतिथिलाई कुरिरहेका छौँ। त्यसैले हामीले एउटा परम्परा बसाल्नुपर्छ। हेर्नुहोस्, मलाई टाइम इम्पोर्टेन्ट छ। मैले 6 बजे रेडियोमा कार्यक्रम बिहान चलाउनै पर्छ। म 6 बजे पुगिनँ भने मलाई करोडौँ श्रोताहरूले ऋषि धमला कहाँ गयो भनेर प्रश्न गर्न थाल्छ। त्यसैले मलाई 6 बजे पुग्नै समय बलवान हुन्छ मेरो लागि। म टेलिभिजनमा लाइभ टक सो चलाउँछु। म त्यहाँ 8 बजे, 9 बजे, 8:30 बजे, 7:30 बजे त्यहाँ टेलिभिजनमा पुग्नै पर्छ, किनभने मैले 1 सेकेन्ड पनि तलमाथि गर्नु हुँदैन। त्यो मेरो दायित्व र जिम्मेवारी हो। त्यसैले प्रमुख अतिथि र नेताहरूले पनि समय इम्पोर्टेन्ट छ है। आज तपाईँले समयलाई नबुझ्दाखेरि, समयको महत्त्व र समयको प्रभावसँग हिँड्न नसक्दाखेरि कतिपय नेताहरू जनताबाट बिस्तारै तिरस्कृत हुँदै जानुभएको छ, तिरस्कृत हुँदै जानुभएको छ। किनभने म धेरै बहस चलाउने मान्छे हुँ नेपाली राजनीतिमा। म एक दिनमा 15-20 जनासँग बहस गर्छु, अन्तर्वार्ता लिन्छु शीर्ष नेताहरूसँग। त्यसैले गर्दाखेरि आजको दिन म कृष्ण विक भाइको जुन प्रतिभाको म स्याल्युट गर्छु, सम्मान गर्छु र कृष्ण विकलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि एमपी साउदको पनि भूमिका छ, निरसाको पनि भूमिका छ, तीर्थ थापाको पनि भूमिका छ, हामी सबैको साझा भूमिका छ र देउडा गायक जोशीजीको पनि भूमिका छ, किनभने उहाँ पनि सुदूरपश्चिमकै हो। सबैको भूमिका छ र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको अझै महत्त्वपूर्ण भूमिका छ। त्यसैले हामी सबैले एउटा प्रण गरौँ। म आज धेरै कार्यक्रममा जाँदै थिएँ, तर कृष्ण विक भाइले दाइ तपाईँ बस्दिनु पर्यो, सुरु गरिदिनु पर्यो भनेको कारणले मात्रै म तपाईँहरू सामु यो गीत र सङ्गीतलाई माया गर्ने र कृष्ण विकको उन्नति र प्रगति चाहने यहाँहरू सबैलाई मेरो स्यालुट छ, सम्मान छ, अभिनन्दन। मैले सिकेको जानेको हुन त कतिपयले भन्छन् तपाईँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बढी प्रशंसा गर्नुहुन्छ भनेर भन्छन् मलाई, किनभने मैले नरेन्द्र मोदीलाई 3-4 पटक भेट्ने मौका पाएँ एउटा जर्नलिस्टको नाताले। उहाँको जुन शैली छ, उहाँको जुन टाइम म्यानेजमेन्ट छ, त्यो चमत्कारी नै छ। एक दिन मलाई उहाँले भन्नुभयो, तपाईँको र मेरो I contact भयो नि, तपाईँलाई याद छ ऋषिजी भनेर भन्नुभयो, कसरी भनेर भने तपाईँलाई मैले हेरिरहेको थिएँ, तपाईँले पनि मलाई हेरिरहनु भएको थियो। त्यो किसिमको एउटा राजनीतिमा जादुमय चमत्कारी व्यक्तित्व। त्यसैले नेताहरूमा धेरै कुरा हुनुपर्छ। एमपी साहुजी, नेता भनेको त्यसै नेता हुँदैन है, धेरै किसिमको करिस्मेटिक लिडरसिप हुनुपर्छ, क्वालिटी हुनुपर्छ। त्यसैले हाम्रो नेताहरूलाई मेरो आग्रह छ, हाम्रो देशका नेताहरूलाई, कृष्ण विकजी तपाईँले राम्रो गीत गाउनु भएको छ, तपाईँ चुनावमा देशभरि घुम्नुभयो, काङ्ग्रेसको पक्षमा तपाईँले मत पनि माग्नुभयो, डेमोक्रेटिक सिस्टमलाई बलियो बनाउनुको लागि तपाईँले आफ्नो कुरा पनि राख्नु भएको छ, त्यो एकदम राम्रो छ। तपाईँको त्यो पेसा हो, व्यवसाय हो, यो झल्को साँच्चीकै राम्रो होस्, करोडौँ जनताको मनमा पुगोस् र सबैले तपाईँलाई वाह वाह कृष्ण विक भनेर प्रशंसा पनि गरोस्, तर त्यो प्रशंसाले तपाईँ कहिले पनि नमात्तिनुहोस्, तपाईँ अविरल रूपमा अगाडि बढिरहनुहोस्। किनभने हामीले निरसाबाट धेरै कुरा सिकेका छौँ टेलिभिजनमा। किनभने म एउटा मान्छे हुँ, एउटा मान्छे ऋषि धमला चारवटा टेलिभिजनमा बहस गर्छु। अहिलेसम्म कुनै पनि नेपालको निर्णय एउटा टेलिभिजनमा काम गर्ने मान्छेले एउटैमा गर्नुपर्छ, तर म चारवटा टेलिभिजनमा काम गर्छु, टकसो चलाउँछु। किन भन्दाखेरि मेरो व्यावसायिकता हो त्यो। मैले सबैलाई सबै कुरा दिन सकियो भने मात्रै त्यो पत्रकार सफल हुन्छ कृष्ण विकजी। त्यसैले तपाईँसँग अभूतपूर्ण क्षमता छ, तर त्यो क्षमता देश र जनताको हितमा, समृद्धि र विकासको पथमा, आर्थिक उन्नति र प्रगतिको मार्गमा गीत र सङ्गीतलाई बचाउँदै लोकतन्त्र विधिको शासन र कानुनी राज्यको पक्षमा आफूलाई उभ्याउन सक्नुभयो भने मात्रै तपाईँ सफल युवा बन्न सक्नुहुन्छ, भविष्यको कर्णधार बन्न सक्नुहुन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, मैले धेरै पटक भनेको छु, धेरै, किनभने म पनि एउटा यस्तो एउटा पात्र हुँ। 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर मेरो पत्रकारिता सुरु भएको पात्र हुँ म, 14 वर्षको उमेरमा। र सम्झेको मलाई प्रदीप गिरी र रेवती रमण सुवेदीले लिएर जानुभयो बालुवाटारमा। किसुनजी प्रधानमन्त्री हुनुहुन्थ्यो देशको। म 14-15 वर्षको एउटा युवा, भर्खरको कलिलो, म स्कुल पढ्थेँ। 2040 सालको जनआन्दोलन सकिएको थियो, त्यो जनआन्दोलनमा म 7 दिन जेल बसेको थिएँ पत्रकारिता गर्दा गर्दै। र कृष्णप्रसाद भट्टराईसँग मेरो जुन किसिमको भेट भयो र मैले जुन किसिमको अन्तर्वार्ता लिने मौका पाएँ, त्यसैले आज ऋषि धमला तपाईँहरूको साथमा छ।